कुन हिम्मतले हो कोनी उहाँहरूले यो कार्यक्रमको आयोजना गरेको छ। सबै साथीहरूप्रति म आफ्नो सम्मान व्यक्त गर्न चाहन्छु। आएका कुराहरूलाई अलिकति संश्लेषण गर्ने भन्ने जिम्मेवारी मलाई छ, भर्सक म छोटो पनि गर्छु। दुई तिनवटा प्रवृत्तिहरू मात्रै छन् यसमा। पहिलो भनेको चाहिँ युद्ध हुनुहुन्न, युद्धले कसैलाई पनि राम्रो परिणाम दिँदैन, यो छ। दोस्रो, यो वाटर वार हो कि भने जस्तो छ, यसमा भारतको बढी जबरजस्ती हो कि भन्ने खालको तर्क आएको छ। हाम्रो इतिहास विभागको डाक्टर डोलराज काफ्लेले भनेको एउटा कुरा चाहिँ अलिक नयाँ जस्तो पनि लागेको छ मलाई। त्यो चाहिँ भारतले भने जस्तो, पाकिस्तानले भने जस्तो यो कुरा छैन। स्थानीय मानिसहरू अनधिकृत तरिकाले बाहिरबाट पर्यटक आएको हुनाले यो रियाक्सनको रूपमा यो भएको हो भन्ने कुरा छ। अब उहाँ चाहिँ इतिहास विभागको रिसर्चर पनि भएको हुनाले त्यसमा केही तर्क पनि होला। यो कुरा चाहिँ मलाई नयाँ जस्तो पनि लागेको छ र हाम्रो सुबोधजीले यही कुरालाई मिल्ने गरी अलिकति एक्सेलरेट गर्नुभएको छ र उहाँले के भन्नुभएको छ भने कश्मिरीहरू चाहिँ जुन स्थानीयता हो त्यसको हस्तक्षेपलाई उति मन पराउँदैनन्, प्रतिकार गर्छन्, यसरी उहाँले त्यो कुरालाई भन्नुभएको छ। बाँकी सबैजसो साथीहरूले शान्तिको पक्षमा जोड दिनुभएको छ। अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ सार्कको जो एक्जिस्टेन्सको कुरा हो त्यो अलमोस्ट सिद्धियो भन्ने कुरा भएको छ र पानीको जुन क्राइसिस छ ग्लोबल्ली, त्यो ग्लोबल क्राइसिसले गर्दाखेरि ग्लोबल पपुलेसनको 17% पपुलेसन इन्डियामा बिलोङ गर्ने र पानीको साह्रै सानो हिस्सा मात्रै भारतबाट बग्ने हुनाले जुन सिन्धुज रिभरको जुन प्याक्ट हो त्यो प्याक्टलाई नउल्टाइकन भारतलाई नभएको हुनाले यो अप्रिय स्थितितिर ऊ एक्सलरेसन गर्दैछ भन्ने डाक्टर सुरेन्द्र भण्डारीको इम्प्रेसन त्यस्तो किसिमको देखियो। हाम्रा जर साहेबहरूले पनि विचार दिनुभएको छ, उहाँहरूले स्ट्राटेजिक हिसाबले पनि भन्नुभएको छ, अनुभवको कुराले पनि ल्याउनु भएको छ। हुँदा हुँदा हाम्रो पाकिस्तान वारमा लडेको डाक्टर चन्द्र गुरुङ उहाँ आफै एउटा रिक्रुटर पनि हो, त्यहाँको लडेर आएको, युद्धको अनुभव पनि उहाँले बताउनु भएको छ। मुख्य कुरा चाहिँ हाम्रो सरकार मौन छ भन्ने हो। हाम्रो सुशीलजीले चाहिँ सरकारलाई घचघच्याउँ, डेलिगेसन जाउँ, केही गरौँ भन्ने जस्तो कुरा गर्नुभएको छ। म तपाईँलाई लेखेर दिन्छु, हामीले त्यसको एपोइन्टमेन्ट पनि पाउँदैनौँ। अब अहिले यो हाम्रो सोसियल मिडियालाई व्यङ्ग्य गर्नुभएको छ तपाईँहरूले। सोसियल मिडिया नहुने हो भने त हाम्रो आवाजै हुँदैन, यहाँ कुनै टिभी छैन, यहाँ यो सब सोसियल मिडिया हो। साना साना केटाकेटीहरू बिचरा उनीहरू आफ्नो लिभिङको लागि यो काम गरिरहेछन्, कुनै इन्डिया भारत नेपाल शान्तिको लागि होइन, यो आफ्नो लिभिङको लागि हो यो। किनभने लिभिङको जो पनि छैन नि त देशमा। हामीले लोकतन्त्र भनेका छौँ, लोकतन्त्रले मान्छेको लिभिङको ग्यारेन्टी गर्नुपर्छ कि पर्दैन? त्यो पनि त छैन। बोल्ने नागरिक समाज कहाँ छ र? हामी सबै पार्टिसन छौँ। मेन स्ट्रिमको मिडिया खोइ कहाँ छ र? त्यो छँदै छैन। त्यसपछि उकुस मुकुस त्यहाँबाट आइराखेको छ। अहिले मलाई चिन्ता के लागिरहेछ भने 48 पर्यटकीय स्थलमध्ये काश्मीरको 32 भन्दा बढी चाहिँ इन्डियाले क्लोज गरिसकेको छ। उनीहरूको लिभिङको क्राइसिस अब त्यहाँ झन् जटिल हुनेवाला छ र उनीहरूले बाँच्नको लागि कुनै अर्को वे आउट गर्नुपर्नेछ। प्रोभाब्ली त्यो चाहिँ खतरनाक नै हुन्छ फेरि, किनभने नखाइ त हुँदैन कसैलाई पनि। यसरी स्थिति बिग्रेको बिग्रै छ र धेरैजसो साथीहरूले चाहिँ हाम्रो सुबोधले पनि जस्तो छ यसको रुट कजलाई हेर्नुपर्छ भन्ने, किनभने घटनामा कहिले पनि परिणाम महत्त्वपूर्ण कुरा हुँदैन। घटनामा जहिले पनि हामीले कारणको खोजी गर्नुपर्ने हुन्छ, कारणले परिणाम लिएर आएको हुन्छ। त्यसरी हेर्दाखेरि जुन कल्चरल रेनेसाको कुरा बीजेपीको 15 वर्षको शासनकालमा भारतमा उत्पन्न भएको छ त्यो रिलिजियस रेनेसा नै हो। त्यसको एउटा दृष्टान्त त कुम्भ मेला पनि छ, जहाँ 50,000 नेपालीहरू समेत तीर्थाटनको लागि गएका थिए। करोडौँ होइन अरबौँ जति पैसा चाहिँ यहाँबाट पनि उता गए जस्तो देखिन्छ। एकचोटि त्यहाँ गएर डुबुल्की मार्न पाइयो भने यहाँ सिधै मन्त्री भइन्छ भने जस्तो हाम्रा यहाँका युवा नेताहरूको मनमा पनि देखिन्थ्यो। यो हिसाबले पोलिटिक्सभित्र संस्कृति र धर्मलाई घुसाइदिने र त्यसबाट उत्पन्न भएको जो फाइदा हुन्छ त्यो राजनीतिक उपलब्धिको लागि सोच्ने साउथ एसियामा जुन किसिमको पोलिटिक्स देखा परिराखेको छ त्यसको एउटा सानो प्रतिक्रिया काश्मीरमा देखा परेको हो कि जस्तो आज सबै वक्ताहरूले भन्न खोजेको सन्देशले देखाउन खोज्छ। अब डाइरेक्ट त्यो कुरा भनियो कि भनिएन त्यो कुरा अर्कै हो, तर यसको सार चाहिँ त्यसरी आउने जस्तो देख्छु। यसलाई मैले अलिकति थियोराइज गरेर भनेको, जुन कल्चरल रेनेसाको कुरा आइरहेछ यो एसियामा, खास गरी बीजेपीको उदयपछि धर्मलाई त्यति बलि एक्सेलरेट गर्नु कतिको उचित हो? किनभने धर्मनिरपेक्षताको नाममा जे वस्तु यो बेल्टमा घुमिराखेको थियो 50 वर्ष वेट गरेर बीजेपीले त्यो चिज आज एक्सेलरेसनमा ल्याउन खोजिराखेको छ र त्यसलाई प्रतिवाद गर्ने शक्तिहरू पनि त्यत्तिकै आइराखेका छन्। जहाँसम्म पाकिस्तानको कुरा छ, अहिले डिफेन्स मिनिस्टरको कुरा हाम्रो सुशीलजीले पनि भन्नुभयो, तर गएको हप्ता मैले त्यहाँको कमान्डर इन चिफकै भनेर सुनेको थिएँ, काश्मीरीहरू उठ्नुपर्छ, काश्मीरीहरूको जिहादमा हामी गौरवी छौँ भन्दै गरेको म सुन्दै थिएँ। कुनै पनि देशको कमान्डर इन चिफले यस्तो बोल्नु भनेको त खेदजनक मात्रै होइन, यो त डाइरेक्ट युद्ध हो नि त। यो खालको सोच त्यहाँ धमाधम देखा परिराखेको छ। हामीले बङ्गलादेश बिर्सेका छैनौँ। त्यत्रो बहुमतबाट हसिना वाजेदले चुनाव जित्दा जित्दै पनि र त्यहाँको ग्रोथ रेट त्यति माथि हुँदाहुँदै पनि जसरी उहाँले त्यहाँबाट विस्थापित हुनु पर्यो, त्यसको पछाडि पनि जियो पोलिटिक्सले काम गरेको, शक्ति राष्ट्रहरू त्यहाँ आउन खोजेको कुरा भन्ने कुरा हसिना वाजेदले पनि खुल्लमखुल्ला भन्नुभएको थियो। यसले के देखाउँछ भने हामीहरू अहिले करिब करिब लाचारीको अवस्थामा छौँ, केही पनि गर्न सक्ने अवस्थामा हामीहरू छैनौँ। किनभने हामीले युक्रेन र रसियाको युद्ध पनि देखेका छौँ, नाटोको निरीहताको बारेमा अघि उल्लेख भयो, जेलेन्स्की र ट्रम्पको झगडा हामीले त्यो लेभलको त्यो ठाउँबाट त्यस्तो झगडा त कल्पना पनि गर्न सकिँदैन। जुन पँधेरे झगडा भन्छौँ नि हामी नेपालमा, त्योभन्दा पनि गएको झगडा हामीले त्यहाँ प्रत्यक्ष देख्यौँ। स्थिति यहाँ छ। धम्काई धम्काइकन थर्काई थर्काइकन चाहिँ मिनरल्स लिने ठुला राष्ट्रहरूको अहिलेको हिसाब देखिन्छ। यता tariff war, trade war, water war, जे वार भने पनि कुरा त्यही हो र हामी केही पनि गर्न सक्दैनौँ। अहिलेको वास्तविकता यही हो। नन एलाइनमेन्टको निरीहता पनि त्यही हो, सार्कको निरीहता पनि त्यही हो, सिभिल सोसाइटीहरूको मौनता पनि त्यही हो, युएसएआरले पठाएको मालबाट चाहिँ जीवन चलाउनेबाट जो 10,000 मानिसहरू विस्थापित भएका छौँ तिनीहरूको रोदन पनि त्यही हो। के गर्ने हो? अब बोल्दा बोल्दै मेरो फेरि राजनीतिक होला, सुरेन्द्र केसी त्यसै पनि राजनीतिक विश्लेषक भन्छौँ, फेरि राजनीतिक विश्लेषणतिर जाला, तर यो त रणनीतिक भ्यालुको विषय हो नि त। यसले गर्दा हामीहरू निरीह भएका छौँ। यो निरीहतालाई तोड्ने एउटै उपाय के हुनसक्छ भने हामीहरू यो तथ्यलाई मान्ने कि नमान्ने, समदूरीता कायम गर्ने कि नगर्ने, यसको रुट कजमा जाने कि नजाने, के कारणले आज हामीहरू यति निरीह भइराखेका छौँ? हामीले लोकतन्त्र त भनेका छौँ, लोकतन्त्र भनेको अभिव्यक्तिको स्वतन्त्रता मात्रै हो, सभा सम्मेलन दल खोल्न पाउने मन्त्री हुने ग्यारेन्टी मात्रै हो भन्ने व्याख्या हामीले 20औं वर्ष गरेको हुनाले नै आज हामी अप्ठ्यारोमा परेका छौँ। तैपनि एक थरी मान्छेहरू त अहिले पनि बोल्न पाउँदैनन्। हामीहरू बाहिर छौँ, दुर्गा परसाई र रविन्द्र मिश्र जस्तो मान्छे जेलभित्र भनेको त हास्यास्पद होइन। केटाकेटी हुन् नि तिनीहरू त बिचरा, मन लाग्यो एउटा कुरा भन्थे, त्यति त हो। किनभने हामीले उनीहरूलाई स्पेस दिएनौँ, हाम्रो अभ्यास गलत थियो, उनीहरूले मन लागेको कुरा भनिदिए, त्यो कुरा हामीलाई स्वीकार्य छैन। यो हो नि त आतङ्कको रुट भनेको त। यसले ल्याउने माओवादीको कुरा पनि त्यही थियो हिजो। त्यसकारण यो किसिमको एक्सट्रिमिजममा हामीहरू कोही पनि नजाउँ, तर एक्सट्रिमिजममा हाबी हुने जस्तो देखिन्छ साउथ एसियामा। हामी के गर्न सकौँला जस्तो चाहिँ भइराखेको छैन। सम्भव हुन्छ भने हामीहरू एक ठाउँमा आउँ, विचार विमर्श गरौँ। आजको कार्यक्रमले थुप्रै क्लुहरू दिएको जस्तो मलाई लाग्यो। यति व्यक्त हुन्छ भन्ने त मैले, किनभने कुण्ठित भयौँ क्या हामी। आश्चर्य लाग्छ कि मलाई त, लोकतन्त्रमा पनि यत्रो पार्टिसन, यत्रो सेक्टेरियजम, यत्रो अन्धता, यतिका अरू कुराहरू, यो आश्चर्यको कुरा हो र आफैमा खेदजनक कुरा हो। त्यसको उकुस मुकुस त यहाँ पनि थियो नि त। त्यसपछि हामीले यसलाई मूल अहिले आज हामी डाक्टर भण्डारीसँग त्यहाँ कुरा गर्दै आइराखेका थियौँ। जे कुराहरू हाम्रो मनमा थिए, जे कुराहरू हामीले भनिनुपर्ने थियो, ती सबै कुराहरू एकदमै पर्दा पछाडि थिए। अहिले विचार विमर्शको परिस्थिति नै छैन। आफ्ना चट्टाबट्टा भेला गर्यो, जय जयकार गरायो, ताली बजायो, चिकन रोस्ट खायो, जुरुको उठ्यो, मसाक मुसुक हाँस्यो, हिँड्यो।
यसरी पनि हुन्छ र भने त भयो यही। यसलाई तोड्नको लागि पनि आजको कार्यक्रमले अलिकति सन्देश दियो भनेदेखि लेनिन भाइहरूले गरेको हेर यत्रो दुधे बालक हेर यो बिचरा बालगुरिला हो नि यो त लडेर आएको, आजभन्दा 25 वर्ष अगाडि लडेको कत्रो थियो होला त्यति बेला, अहिले यत्रो छ गाँठे। हामीलाई यस्ताले विस्थापित गर्न खोज्दैछन् र यो राम्रो लक्षण हो। Keep it up, I congratulate, thank you.
आज हामीहरू यो साउथ एसियन युथहरूले चाहिँ यो विशेष गरिकन यो पहलगाममा भएको एट्याक र पाकिस्तानमा भएको हिन्दुस्तानको हिजो रातिको एट्याकमा हामी केन्द्रित रह्यौँ र यहाँ विभिन्न कोणबाट कुराहरू आए र धेरै कुराहरू नथाहा पाएको, नजानेको कुराहरू पनि हामीले जान्ने मौका पायौँ। म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने यो युद्धमा लडेर आउनुभएका हाम्रो डाक्टर साहब यहाँ हुनुहुन्छ होइन, चन्द्रजी यहाँ हुनुहुन्छ। म चाहिँ युद्ध भइरहेको बेलामा 1965मा पाकिस्तान इन्डियाको युद्ध भएको बेलामा म दार्जिलिङमा थिएँ र म दार्जिलिङमा हुँदाखेरि त्यो ठाउँको नागरिकहरूलाई कतिको एउटा त्रास, डर, भय र मृत्युको मुखमै भएको अनुभूति गर्ने व्यक्ति म हुँ। राति अब विद्यार्थी राति बेलुका बत्ती बाल्न पाइँदैन थियो, यो फाइटर जेटहरू छेउबाटै जान्थ्यो, साइरन बज्थ्यो, कहाँ लुक्ने हो, त्यहाँ खाटमुनि लुक्ने कि कहाँ लुक्ने हो, बम यहीँ खस्यो कि भन्ने पनि हुन्थ्यो, किनभने त्यो तपाईँको यो फाइटर जेटहरू घरमाथिबाटै जान्थ्यो। र त्यो आतङ्क त्रास आम नागरिकमा जुन त्यो किसिमको त्रास भोगेको व्यक्ति म सानो कलिलै थिएँ, त्यो क्षणको बालक म हुँ। त्यसैले गर्दाखेरि यो युद्ध भन्ने कुरा कहिले पनि स्वीकार्य हुँदैन। यो मानवाधिकारको लागि यो जस्तो त्रासदी, यो जस्तो गम्भीर हननको विषय अर्को हुन सक्दैन। त्यसैले हामीले एउटा के कुरा गर्नुपर्छ भन्नुहुन्छ भने युद्ध होस्, हिंसा होस्, त्यसको विरुद्धमा तपाईँ हामी सबै एक ठाउँमा हुनुपर्छ। त्यो एट्याक गरेको जायज छ, जायज हो, किनभने त्यहाँ एउटा हाम्रो नेपाली पनि मर्यो भन्ने हिसाबको पनि जुन भाष्य नेपालमा पनि बन्दैछ त्यो पनि गलत छ। त्यहाँ हाम्रो नेपाली सहित 26 जना नागरिक मरेका छन्। त्यो नेपाली नागरिक जस्तो हुन्, त्यो अरू परिवारका त्यो व्यक्ति जो मर्यो तिनीहरू पनि त्यस्तै हुन्, केही फरक छैन। तिनको घर परिवार विक्षिप्त भएको छ, त्यहाँ पीडा कहिलेसम्म रहने हो त्यो थाहा छैन। त्यो गैर राज्य पक्षबाट भएको, चाहे त्यो समूहले गरोस्, व्यक्तिले गरोस्, त्यो व्यक्तिलाई जवाबदेही बनाउने राज्यको काम हो, जो त्यो पाकिस्तानले गरोस् अथवा तपाईँको हिन्दुस्तानले गरोस्। तर त्यहाँ कसैले एउटा भन्नुहोस् गैर जिम्मेवार एउटा समूहले अथवा व्यक्तिले कसैलाई काहीँ एट्याक गर्यो भन्दैमा दोस्रो देशको नागरिक माथि एट्याक गर्नु, सर्वसाधारण मान्छे मर्नु, हिजो 26 जना मान्छेहरू मरे, त्यसमा 2 जना बालबालिका पनि परेको छन्। के त्यो एउटा जिम्मेवार राज्यले त्यसको चाहिँ यो उसले चाहिँ त्यसको चाहिँ संवेदनशीलता बोध हुनु हुँदैन? यसमा राजनीति गर्ने हो? उसले हिर्कायो, मेरो मान्छे मार्यो, मेरो टुरिस्ट मार्यो, त्यसैले म हान्छु भनेर चाहिँ त्यसमा राजनीतिक ख्याति कमाउने अथवा राजनीतिक माइलेज लिने यो विषय हो होइन, यो मानवाधिकारको विषय हो। जसरी सुरेन्द्र भण्डारीजीले यो इन्डस नदीको कुरा गर्नुभयो, जसरी उसले यो नदी पानीलाई चाहिँ उसले रोक्यो, त्यो पनि मानवता विरुद्धको अपराध हो। कुनै पनि नागरिकलाई चाहिँ तपाईँको पानी खान नदिएर त्यो क्षेत्रको नागरिकलाई चाहिँ त्यसरी उनीहरूलाई चाहिँ उनीहरूको ज्यान जोखिममा पार्न पाइँदैन। तर यहाँ एउटा कुरा के चाहिँ उठेन भन्नुहुन्छ भने पाकिस्तानी नागरिकहरू जो हिन्दुस्तानमा औषधि उपचार गर्न गएका थिए, यिनीहरूलाई चाहिँ 24 घन्टाभित्र देश छोड्नु भनेर सङ्घीय सरकारले जुन आदेश दियो नि, त्यो कतिको गम्भीर छ। त्यो भनेको चाहिँ स्टेट जसले त्यो आदेश दियो त्यो कति असंवेदनशील छ, त्यो स्टेट कति गैर जिम्मेवारीपूर्ण छ। मान्छेको त्यो जस्तोसुकै होस्, एउटा बिमारी होस्, गोली लागेको घाइते होस्, त्यसको जस्तो ठुलो अपराध किन नहोस्, उसको तपाईँको त्यो उपचार गर्न पाउनु उसको अधिकार हो। र ऊ त हिन्दुस्तान मलाई चाहिँ उसले उपचार गर्छ भनेर आएको ती व्यक्ति, त्यो परिवारलाई चाहिँ रातारात त्यहाँबाट निक्ली भन्दाखेरि त्यो नागरिकको चाहिँ हिन्दुस्तानप्रति के उसको के धारणा हुन्छ, त्यो राज्यले बुझ्नु पर्दैन, सम्बन्धित भारत सरकारको नेतृत्वले बुझ्नु पर्दैन। यस अर्थमा यो गम्भीर विषय छ। तपाईँको नाकाबन्दीको कुरा, हिन्दुस्तान चाहिँ उसको हतियार जहिले पनि नाकाबन्दी, राजनीतिक हतियार नाकाबन्दी गर्छ, त्यो नेपालले पनि भोगेको हो। त्यो कारणले गर्दा त्यस्ता हतियारहरू, मानवता विरुद्ध प्रयोग हुने हतियारहरू हिन्दुस्तानले तत्कालै बन्द गर्नुपर्छ। र यो मामला राजनीतिक मामला हो, यहाँ धेरै कुराहरू आइसकेका छन्। यो समस्याका हल भनेको चाहिँ राजनीतिक समस्याबाटै हल हुन्छ। कुनै पनि समस्या विश्वमा अहिलेसम्म कुनै पनि समस्या तपाईँको युद्धबाट, यो सशस्त्र हतियार प्रयोगबाट समस्या समाधान भएको छैन, वार्ताबाटै हुन्छ। र वार्ता गर्नु र गर्नुपर्छ भने तपाईँ हामी सबैको सम्बन्धित देशहरूलाई चाहिँ हामीले दबाब दिनै पर्छ। यस अर्थमा यो गम्भीर कुरा छ। यो कुरा के हो भन्नुहुन्छ भने हामी नेपालीहरू पनि असुरक्षित छौँ। यो नेपाली नागरिकहरूको कुरा हो। यो हरेक नेपाली नागरिकले चाहिँ हिन्दुस्तान र पाकिस्तानमा शान्ति होस् भन्ने चाहन्छन्। त्यसको रिफ्लेक्सन सरकारले पनि लियोस्, सरकारले पनि बुझोस्। र यो साउथ एसियन कन्ट्रिज, हाम्रो यो जति पनि हामीले यहाँ देशहरू छन्, वास्तवमा तपाईँ हामी असुरक्षित हिन्दुस्तान र पाकिस्तानको राजनीतिक जुन लडाइँ छ अथवा उहाँहरूले जुन राजनीतिक अगाडि सारेर जसरी एक अर्कालाई आक्रमण गर्ने कामहरू गर्नुभएको छ, त्यो कुरामा हामी सबै चिन्तित छौँ। सार्कले केही कम गरेको थियो, तर जानाजान सार्कबाट हात झिकिया छ, सार्कलाई चाहिँ निकम्मा बनाइएको छ। यसको कारण भनेको पनि यो यसरी यो क्षेत्रमा चाहिँ अशान्ति सिर्जना गर्नु हो। मैले लागेको काम मैले गर्न पाउनुपर्छ। स्वेच्छाचारी ढङ्गले एउटा शक्तिशाली मुलुक अर्को कमजोर मुलुकमा हाबी हुन पाउनुपर्छ भन्ने सन्देश हो। तर जनता बलिया छन्, शासकभन्दा जनता जहिले पनि बलियो हुन्छन् र छौँ। त्यसको प्रतिवाद अहिले जसरी लेनिनले यो कार्यक्रम आयोजना गर्नुभयो, त्यस्तै हामीले यो पिपल्स लेभलमा, नागरिक तहमा आफ्नो हिसाबले यहाँ धेरै सुझावहरू आएका छन्। आफ्नो हिसाबमा कसरी गर्न सक्छौँ, एक अर्कालाई भड्काएर होइन, एक अर्कालाई उस्काएर होइन, को ठिक थियो अथवा ठिक थिएन भन्ने कुरा होइन, विगतका गल्तीहरू कसले गर्यो गरेन भन्ने कुरा होइन, हामीलाई भोलिको भविष्य कस्तो चाहिन्छ त्यो मार्गचित्र बनाएर तपाईँ हामी सबै लागौँ भन्दै मलाई यो जुन यो कार्यक्रमको अन्तिम वक्ताको रूपमा यहाँले राख्नुभयो, यो कार्यक्रमको पनि तपाईँको समर्पण गर्ने अधिकार पनि जुन्नुभयो, त्यसको लागि आयोजकलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।